मेडिकल व्यावसायिक अर्थात् सामाजिक अभियन्ता दुर्गा प्रसाईजी भर्खरै मात्र मानवाधिकार आयोग आइपुग्नु भएको छ। मानवाधिकार प्रवेश गरेको यो दृश्य हामीले देखाइरहेका छौँ।
सर्वोच्च अदालत जानु नपरोस्, तपाईँहरू विरुद्ध जानु नपरोस् भनेर।
ए हात कहाँ ल्यायो?
र तपाईँहरूले मानवाधिकारकै कुरो गर्ने भने तपाईँहरू यहाँ बसेर मानवाधिकारको संरक्षण, मानवहरूको संरक्षण हुँदैन।
धेरै अगाडि चाहिँ नलगाउनु।
तपाईँ पहिला जानुहोस् गाउँमा, लघुवित्तको कारणले, सहकारीको कारणले कति मान्छे झुनिएर मरेका छन्, कति मान्छे पीडित छन्। र लघुवित्त र सहकारी र ब्याङ्कको कालो सूचीमा परेका मान्छेहरू आज दैनिक दसौँ हजार मान्छेले देश छोडेर गएका छन्, विदेशमा गएर खाडीमा गएर बेचिएर नारकीय जीवन बिताएका छन्। त्यो मानवाधिकार हो कि होइन? मानवाधिकार साँच्चै यहाँ एसी कोठामा बसेर अनि फाइल बनाउँदैमा मानवको अधिकारको संरक्षण हुँदैन भनेर मैले भनिदिएको यो कुरा।
जस्तो भित्र चाहिँ के कुरा भयो त तपाईँले भनेपछि?
मैले मेरो निवेदन, म यो आन्दोलनमा म सरिक पनि होइन, मैले गराएको आन्दोलन होइन। यो आन्दोलन भनेको रक्षाभङ अमेरिकन युथ काउन्सिलको मेम्बर हो कि होइन? उसले के भनेको छ त्यहाँ माइतीघर मण्डलामा, अब हामी के गर्छौँ त्यो हामी भन्दैनौँ, हामी जे कुरा भन्दैनौँ त्यो कुरा गर्छौँ, जे कुरा भन्छौँ त्यो कुरा गर्दैनौँ भनेर भनेको हो कि होइन? भनेर त्यो भुल कहाँ लगेको छ? सिंहदरबार उता संसद भवन लगाएको छ। संसद भवन लगिसकेर टिओबी ग्रुप आएर भयभरको पानी बनेर चाहिँ टिओबी ग्रुपले के के गरेको छ भन्दाखेरि साराका सारा आगो लगाएको छ। भनेपछि अनि जबकि म आन्दोलनमा आउँदिनँ, मलाई आन्दोलनमा नआउनु भनेर मिराज ढुङ्गाना मेरो घरमा पुगेर 23 गते बेलुका यहाँ खोइ फोटो ल्याउनु, यहाँ फोटोमा प्रमाणै छ, म देखाइदिन्छु,
त्यो त पब्लिसै भएको छ,
त्यो त हामीले देखेका छौँ।
पब्लिस भएको छ होइन?
अपलोडै भएको छ, अपलोड भएको छ, ठिक छ।
र यहाँ एउटा कुरो के छ भने अचम्मको कुरो, निश्चल खरेलले आफै बोलेको छ thank you Balen भनेर। सबै प्रमाण मैले 5वटा भिडियोमा दिइसकेपछि मेरो नाम हाल्नुपर्छ त?
दुर्गा प्रसाईको नाम आउँदै गर्दाखेरि बालेन शाहको नाम आएन भन्ने दुखेसो हो,
त्यही त होइन, बालेन शाहको नाम आउनु पर्थ्यो। मेन योजनाकार भनेको बालेन शाह। तपाईँको रवि लामिछानेहरू जेलबाट छुटे, रवि लामिछाने जेलबाट छुटाउँदै गर्दाखेरि जेल तोडफोड भयो, जेलबाट कैदी भागे, त्यो मानव अधिकार हो कि होइन?
त्यो त नाम आएको छ त।
होइन, एकछिन, बालेन शाहको किन नाम नआउने?
सुशील कार्कीको आएको छ, गौरीबहादुर कार्कीको आएको छ।
होइन, सुसी होइन, बालेन शाहको चाहिँ किन नआउने? गौरीबहादुर कार्कीको त आउनै पर्थ्यो होइन, गौरीबहादुर कार्कीको त आउनै पर्थ्यो।
तपाईँ एक्लै त हुनुहुन्न नि।
गोविन्द केसीको च्यानल भएका मान्छेले आगो लगाएको हो, आउनै पर्थ्यो। तर हाम्रो नाम चाहिँ किन आयो? हाम्रो नाम चाहिँ किन आयो भन्न खोजेको
बालेन शाहको नाम नआउनुमा के छ तपाईँको आशंका?
सामाजिक
बालेन शाहको नाम नआउनुमा तपाईँको आशंका चाहिँ के छ भने?
होइन। यो त यस्तो छ, देशको प्रधानमन्त्री नै ऊ भइसकेपछि मानव अधिकारको त उसैको उहाँहरूकै अन्डरमा हुन्छ, त्यही भएर जोगाएको होला
यो तल गरौँ न यार, यो थोरै गर।
त्यसो भए उहाँका प्रिय पात्र केपी खनाल कसरी आउनुभयो त, कसरी पर्नुभयो त?
होइन। त्यो एउटा यस्तो यस्तो हुन्छ, एउटालाई हालेर अर्को जोगिने काम गरेको छ यहाँ। हामीले राम्रो बुझेका छौँ र मानव अधिकार आयोगले निष्पक्ष छानबिन गरोस्। मानव अधिकार आयोगलाई म के भन्छु भने चाहिने प्रमाण तपाईँहरूसँग रहन्छ, म दिन्छु। नेपाल प्रहरीसँग नभएको प्रमाण मसँग छ, नेपाली सेनासँग नभएको प्रमाण मसँग छ, नेपाल मानव अधिकार आयोगसँग नभएको प्रमाण मसँग छ। यो विषयमा म दिन तयार छु। जेनजी मुभमेन्टमा कसले कहाँ कहाँ बसेर चाहिँ नै आगो लगाएको छ,
त्यो प्रमाण त तपाईँले देखाइसक्नु भएको छ बारम्बार।
देखाएको छ त, त्यही तानेर हेर्नुपर्ने, बुझ्नुपर्ने
तर राष्ट्रिय मानवाधिकार आयोगले तपाईँ आन्दोलनमा सहभागी हुनुहुन्छ भनेको छैन। तपाईँले सोसल मिडियामा दिएको अभिव्यक्ति चाहिँ समाज भट्काउने भयो, प्रदर्शनकारीलाई उक्साहट गर्ने खालको भयो भनेर भनेको छ।
होइन। होइन होइन, भ्रष्टाचार विरुद्धको अभियानमा मैले केपी ओलीको कम्बोडियादेखिको फाइल ल्याएर देखाइदिएको नि त। एउटा कुरो के बुझ्नु भने भ्रष्टाचार विरुद्धको अभियानमा आन्दोलनको जग बनाउने काममा हामीले उ गरे हो, तर सिंहदरबारमा आगो लगाउने, मान्छे मराउने काम हामीले गरे होइन। र हामीले यो कुरामा हामी त्यसमा छैनौँ।
हजुरले
देशको धरोहर जलेकोमा हामीलाई, मैले त पटक पटक भनेको छु त। र कुन कुन अभियान व्यक्तिले के भ्रष्टाचार गर्न दिनुपर्ने? आज तपाईँहरू नबोल्ने, देशमा देशको सीमा मिचियो भनेर प्रधानमन्त्री भनिरहेको छ, आफै आफ्नो सीमा मिचियो भनेर बाटो देखाइरहेको छ। प्रधानमन्त्रीलाई कति भक्त भएको जोगाउनलाई सबै नागरिक हो, मिचेको हो, मिचेको हो। त्यसो भए त अब भोलि त यो सबै मिचेको हो भनेर चाहिँ आएर मधेस जति चाहिँ यो त सबै नेपालको भूमि होइन, हाम्रो भूमि मिचेको भनेर भारतले दाबी गर्यो भने के गर्ने? दिने दिने यहाँ त दिने रहेछ नि त। यही आयो होइन, एउटा नेताले बोलेको बोली सच्याउने धेरै युट्युबमा बोलिरहेछन्, धेरै पत्रकारहरू सिमानामा गइरहेछन् त अहिले। कस्तो पत्रकार रहेछन् सीमा?
होइन, प्रवक्ताले समेत भनिसक्नु भयो नि, प्रवक्ताले समेत भनिसक्नुभयो होइन भनेर
के भने?
बचाउ गर्नुभयो उहाँको।
बचाउ गरिसक्नुभयो।
अनि प्रवक्ताले भनिहाल्छन् नि, प्रवक्ताले को मुखले के बोलेको थियो? बालेनले अस्तिको दिन के बोले?
अनि हिजो प्रवक्ताले आएर के बोल्छन्, अनि यिनीहरू र पुरानोमा के फरक भयो, के फरक भयो, के पाउनुभयो तपाईँहरूले? पानीमा भ्याट लाग्यो, बिजुलीमा भ्याट लाग्यो, तेलमा भ्याट लाग्यो, स्कुलमा भ्याट लाग्यो, स्वास्थ्य मरेको लासमाथि भ्याट लाग्यो। अब यति कुरा पनि पुगेन तपाईँहरूलाई? अझै पुगेको छ कि छैन? अझै पुगै पुगेन हौ नेपाली जनता हो, पुगै पुगेन भन्नुहोस् त। पुलिसको तलब बढाइदिएछन्, 2000 बढाइदिएछ, यता 15,000 भन्दा बढीको लोड थपिदिएछ। अब पुलिसका भुइँमा खुट्टा छैनन्, तलब बढो भनेर खुसी छ। अनि घरमा जाँदा एउटा क्याडबरी किनेर खान दिन सक्दैन आफ्नो नातिलाई। त्यो होइन हैसियत, हामीले बुझेका छैनौँ। यस्तो रणभुल्लामा सोसियल मिडिया र एल्गोरिदम प्रयोग गरेर र त्यो म त अचम्म लागेको, सीमा कहाँ मिचियो भनेर जान्छ यार हाम्रो नेपाली पत्रकार, होइन प्रमाण जुटाउन।
प्रमाण जुटाउन सहयोग गर्नु।
अनि भात खान्छन् कि के खान्छन् तिनीहरू?
ग्रेटर नेपाल भनिसकेपछि अहिलेको यो सीमालाई हेर्न जरुरी त छैन पक्कै पनि।
हिजो एकछिन, हिजो बालेनजीले ग्रेटर नेपाल भनेर त्यत्रो बुझेको मान्छेले ग्रेटर नेपाल लगाएको नि, ग्रेटर नेपालको लागि निस्क्यौँ त बालेनजीको अगाडि म निस्किन्छु नेपाल लु त, त्यो दम हुनु पऱ्यो नि, त्यसै बोलिदिने।
अनि जस्तो भन्नेले त केसम्म भन्यो भने यो कुटनीतिक चाल हो, अब भारतको नि मिचेको छ नेपालको नि मिचेको छ, अब बहस सुरु गरौँ, त्यहाँबाट सुरु गर्ने भनेर चाहिँ यो भनाइ ठिक छ भनेर यो प्रधानमन्त्रीको बोली।
कुन कुटनीतिक? त्यसो भए कुटनीतिक चाल हो भने हिजो आएर प्रवक्ताले फेरि त्यो बोलेकै होइन चाहिँ किन भन त, किन भन्नु? हेर्नुहोस् कि मकिएको लुगा नि यता टालो यता सिलायो यता टालो च्यातिन्छ, यता एउटा कुरो झुट बोल सत्य बोल, झुट बोल्दाखेरि नि टाल्दा टाल्दै अरुणा लामाको गीत जस्तो भयो यो कुरो। अरुणा लामाको गीत छ नि, पोहोर साल यता सिलायो यसपालि यता उत्र्यो, यसपालि यता सिउछु, अर्को साल उता उत्रिन्छ भने जस्तो नि। होइन, यो अरुणा लामाको गीत जस्तो भएको छ।
जस्तो अहिले राष्ट्रसभा सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ, खास गरी यो सिमानाको मुद्दा चाहिँ जोडतोडले उठाउनुहुन्छ भन्ने अपेक्षा जनताले राखेका छन्, तपाईँलाई के लाग्छ?
त्यहाँको कुरा मैले बुझिसकेँ। उहाँलाई स्वागत गरेँ, मजाले स्वागतमा भुलिनु भयो।
यहाँ त कार्पेटमा।
उहाँले त्यो कुरा उठाउने हैसियतै छैन। तपाईँले कस्तो मोदीको अगाडि गएर, अमित शाहको अगाडि गएर तपाईँको बोल्न सक्छन्?
सक्नुहुन्न?
कस्तो खालको कुरा अरे, कुन चाहिँ बोल्न सक्छ?
सक्दैनन्। टेलिभिजनमा उहाँले ग्रेटर नेपालको नक्सा देखाउनु भएको थियो।
टेलिभिजनमा बोले जस्तो उफ्रिन यहाँ जस्तो छ त्यहाँ च्यानललाई पहिल्यै स्वागत गरेर राम्रै रणभुल्ल बनाएर चाहिँ नि लट्ठ बनाएर लगेपछि त्यहाँ गएर बोल्न सक्छन्? म एउटा कुरो भनिदिउँ, त्यहाँको सत्य कुरा भनिदिन्छु, त्यहाँको एनएसएको चिफले यहाँ फोन गरेर राजीनामा देऊ भन्यो भने नि पुलिसको चिफलाई, आर्मीको चिफलाई नि कति घन्टाभित्रमा दिनुपर्छ भनेर भन्छन्। यति कुरो बुझ्नु न, यति कुरो
जस्तो एउटा अन्तिम प्रश्न नि, यो सिमानाको मुद्दा उठाउने एउटा होइन बलियो आवाज बोल्ने कोही छैन त?
हामीले बोलेको छ त। हामीले खाएका छैनौँ, हामीलाई आश छैन, हामी नेपालीको कुरो बोलेर हिँडेका छौँ, हामीले उठाएका छौँ त।
यो कहिलेकाहीँ फेरि तपाईँ पनि
लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो, मैले भनेको छु त, लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो।
त्यताको दिउँ यताको लिउँ पनि भन्नुहुन्छ कहिलेकाहीँ फेरि,
होइन, मैले के भने गिभ एन्ड टेक गरौँ न, उता जाने बाटो लिउँ, उनलाई पनि बाटो दिउँ, त्यो त हुन्छ त। गिभ एन्ड टेक हुन्छ नि, नमिलेको ठाउँमा मिलाउनु त पाइन्छ होला नि त। बङ्गलादेश र भारतको मिल्यो त, तपाईँकोमा परेको तपाईँ राख्नुहोस्, हाम्रोमा परेको हामी राख्छौँ, गिभ एन्ड टेक गरौँ भनेर त मैले उहिले भनेको त। त्यसले चाहिँ राष्ट्रियता अप्ठ्यारोमा पर्ने, राष्ट्रियता त अहिले पऱ्यो नि त अप्ठ्यारोमा, भू राजनीतिको चपेटामा त बालेनजीले हाल्नुभयो नि त। दिउँ न त छिमे एकछिन एकछिन ल त, हामीले मिचेको जग्गा हामीले छुट्याइदिउँ, उनीहरूले मिचेको जग्गा तानौँ न त, तालौँ न त त्यो कुरा।
तर भारत
ल हामीले मिचेको रहेछ बालेनजी काका मिचेको, उनीहरूलाई छोडिदिउँ, हो कि होइन? छोडिदिउँ, उनीहरूले मिचेको पनि हामीलाई फिर्ताउनेमा लागौँ न त,
हो त्यही पहल त प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ भन्ने।
गरौँ न त। गर्ने कुरामा त हामी पनि साथ दिन्छौँ नि त।
भने भारतले भनेको छैन नि।
तर हिजो चाहिँ आएर फेरि बोलेकै होइन चाहिँ किन भनेको त? बोलेकै होइन त, हिजो आएर त भन्नुभयो नि त।
दुर्गाजी, तपाईँ मानवाधिकारभित्र प्रवेश गर्नुभयो, तपाईँले आफ्नो कुरा त राख्नुभयो, तर मानवाधिकार भित्रबाट चाहिँ के प्रतिक्रिया आयो तपाईँलाई?
होइन, यो त यस्तो छ, पशुपति खड्का, सन्तोष राजावादी, जो हामी जुन राज संस्था र हिन्दू राष्ट्र स्थापना होस्, सनातनीहरूको देश हो। मैले एउटा कुरो के भन्छु भने यो नेपालको भूगोल यस्तो छ नि, नेपालको भूगोलको गर्भभित्र बसेको हो सनातनीहरू, हिन्दू धर्म भनेको बौद्ध किराँत सहितको हिन्दू धर्म। हामी यसको लागि र राज संस्थाको लागि लागेको मान्छे हौँ। जबकि जाने जाने पश्चिमाहरूले यहाँ सिंहदरबार र सर्वोच्चमा आगो लाउँदैछ, हामीले जम्मै कुरो थाहा पाएको छ। हामी त यो आन्दोलनमा न सन्तोष राजावादी इन्भल्भ छ, न हाम्रो पशुपति खड्का इन्भल्भ छ, न हामी इन्भल्भ छौँ। हामी नभएको मान्छेलाई हाल्दाखेरि चित्त दुखेरै यो गलत भयो भनेर आएको।
तर मानवाधिकारले त
अब अन्तिम प्रश्न, एउटा अन्तिम प्रश्न छ मसित।
तपाईँ र धवल शमशेर राणाको एकता हुँदैछ, पार्टी नयाँ बन्दैछ, तपाईँलाई वरिष्ठ नेताको प्रस्ताव आएको छ भनिन्छ, के हो खासमा?
मलाई वरिष्ठ नेताको प्रस्ताव पनि आएको छैन। म राष्ट्रवादी शक्तिसँग मिलेर, जो राष्ट्रवादी छ, अब बुझे नि त मान्छेले राष्ट्र सङ्कटमा छ, राष्ट्रवादी शक्ति जति एक ठाउँमा आउँ त्यसको नेतृत्व गरेर अघि बढौँ भनेर हामीले पहल कदमी लिएको छ। जोसुकै काङ्ग्रेसभित्रको होस्, राप्रपाभित्रको होस्, माओवादीभित्रको होस्, एमालेभित्रको हो, रासपाभित्रको, रासपामा पनि त हिजो चितवनमा धेरैजना रासपाहरूले छोडेर हामीसँग आए होइन, धेरै मान्छेहरू आउने लाइनमा छन्, हामीसँग फोन गरिरहेछन् होइन।
धवल शमशेर राणा र तपाईँ चाहिँ नयाँ पार्टी खोल्न लाग्नु भएको हो,
त्यसले गर्दाखेरि होइन धवल दाई आउनुहुन्छ, धवल दाई नआउने भन्ने कुरो छैन नि। राष्ट्र जोगाउने कुरामा तपाईँ हामी सबैजना एक ठाउँ आउँ भनेर भने हो
नयाँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ नि तपाईँ।
होइन। नयाँ पार्टी होइन, नयाँ पार्टी अभियान जे चलाएर भए पनि यो व्यवस्था फ्याँकौँ। यो व्यवस्थाले देश पनि रहँदैन, नेपाली नागरिक पनि नरहने भए।
हिजो तपाईँ दीप प्रज्वलनमा जानु भएन नारायण रेड्डी।
होइन, मलाई बोलाएको थिएन, म गइनँ।
बोलाउनु पर्छ र यस्तो कुरामा पनि
होइन, म गइनँ, अब म गइनँ, अब अरू गए ठिक छ त, म जानैपर्छ भन्ने छैन। त्यहाँ
यो राज संस्थाको मुद्दाबाट पछाडि त तपाईँ फर्केको होइन नि,
कम्प्रोमाइज।
म फर्केको छैन।
राजा चाहिँ चाहिन्छ,
होइन, मियो रहन्छ भने त हुँदो रहेछ नि त दाइँ, मियो मिनाको दाइँ भयो नि त। राजा त चाहियो चाहियो, अब राज संस्था छैन भने त यो नेपालै रहँदैन।
तर चाहियो भन्ने बित्तिकै फेरि कहाँ पाइयो त, त्यो पनि छ नि त।
त्यो ल्याउला न, सबैजना मिलेर ल्याउला न।
धन्यवाद, धन्यवाद।
हजुर बुवा आफै लाग्नु भएछ त अहिले, किन हातिएको?
छोराहरू चारतिर बाँडिनु भयो।
अब आन्दोलन चाहिँ के हुन्छ?
हस्, धन्यवाद,
आन्दोलन आफै यो माहौल क्रिएट हुँदैछ त। माहौल हामीले गर्नै पर्दैन। तेलमा 10 रुपियाँ फेरि 15% बढ्दैछ तेल, हो, सबै कुराको भाउ बढ्यो होइन, त्यो हुन्छ बिस्तारै भइहाल्छ।
धन्यवाद, धन्यवाद।
ल।
ला एउटा फोटो खिच्नु पर्ने थम्बनेललाई।
कहाँ पुग्यो यार?